बरन्डामा रहेका सम्पूर्ण भाइहरू कृपया तल झर्नको निम्ति म अनुरोध गर्न चाहन्छु। हाम्रा आमन्त्रित अतिथि पाहुनाज्यूहरू कृपया मञ्चमा आई आसन ग्रहणको निम्ति म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। अतिथि पाहुनाज्यूहरू कृपया मञ्चमा आई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। व्यक्तित्वहरू, मेरा सम्माननीय आदरणीय अग्रजहरू, मेरा प्यारा मान्छेहरू, जे जे भने पनि म सम्मान गर्न चाहन्छु। कृपया तपाईँहरू भिडियो कैद गर्दै गर्दा अन्य दर्शक महानुभावहरूलाई कतै कठिनाइ भइरहेको छ कि त्यो कुरालाई पनि मनन गरिदिनु होला। श्रद्धेय मेघबहादुर गालाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति हार्दिक नम्र अनुरोध गर्न चाहन्छु। यसै गरी धनबहादुर प्रेमीलाई पनि म सम्मानसहित आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी मानबहादुर बस्नेतलाई पनि हार्दिक नम्र अनुरोध गर्न चाहन्छु। यसै गरी गुल्मी दरबार 3 निवासी क्लबका संस्थापक गोपाल भूषाललाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। गोपाल भूषाल। यसै गरी रेसुङ्गा नगरपालिका 13 निवासी आदरणीय व्यक्तित्व गुणबहादुर शिरीषलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी क्लबका संस्थापक सदस्य आदरणीय दाई हिरा सिंह सराङकोटीलाई पनि म सम्मानसहित मञ्चमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हिरा सिंह सराङकोटी। यसै गरी क्लबका संस्थापक गुल्मी दरबार 3 निवासी हुमबहादुर घिमिरेलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। हुमबहादुर घिमिरे। यसै गरी मिनबहादुर थापालाई पनि म मञ्चमा आई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। क्लबका स्वयंसेवक साथीहरू कृपया कार्यक्रमको बिचमा रहनुभएका आदरणीय व्यक्तित्वहरूलाई यथास्थानमा बसाउनको निम्ति म अनुरोध गर्न चाहन्छु, किनभने उहाँहरूको कारणले बाहिरबाट अवलोकन गरिरहनुभएका दर्शक महानुभावहरूलाई कठिन। समयको पाबन्दी सँगसँगै मौसमले पनि कतै कतै हामीलाई बेइमानी गर्ला जस्तो लागिरहेको छ। हामी सबैले कामना गरौँ यो महिला दिदीबहिनीहरूको महान चाड हरितालिका तिजलाई अवश्य पनि इन्द्र भगवानले खल्लो बनाउनु हुने छैन, म कामना गर्न चाहन्छु। हामीलाई भर्खरै मात्र सहयोग प्राप्त भएको छ। यसै गरी गुल्मी दरबार 3 निवासी देवगाहाबाट हामीलाई नगद रु 5000 सहयोग प्राप्त भएको छ। उहाँलाई पनि म हार्दिक धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु।
चाहन्छु। मैले अघि नै उद्घोष गरेको थिएँ, अतिथिको आगमन सँगसँगै अतिथि आसन ग्रहणलाई जोड्नेछु भनेर। छत्रकोट गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत स्वर्गीय वीरबहादुर पुनलाई पनि म स्टेजमा आई सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। वीरबहादुर पुनज्यू। यसै गरी अतिथि आसन ग्रहण गर्ने क्रममै छत्रकोट गाउँपालिका मलेपा प्रमुख युवराज अधिकारीज्यूलाई पनि म सम्मानसहित अतिथि आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी मलेपा व्यवस्थापन कार्यालय व्यक्तित्व राधा खरेल सँगसँगै श्याम भट्टराई र अनिस गिरीलाई पनि म सम्मानसहित स्टेजमा आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी छत्रकोट गाउँपालिकाका लेखाका प्रमुख प्रशासकीय अधिकृत वीरबहादुर पुन र लेखा अधिकृत सन्तोष जीसीले यो कार्यक्रमको भव्य र सभ्य सफलताको निम्ति नगद रु 10,000 आर्थिक सहयोग गर्ने घोषणा गर्नुभएको छ। दीपज्योति युवा क्लबको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि छत्रकोट गाउँपालिका परिवारलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। उपस्थित आदरणीय महानुभावहरू, लोकबहादुर ढेँगाको बाइकको चाबी हराएकोले कृपया फेला पार्ने महानुभावहरूले यस स्टेजमा खुलाइदिनु हुनको निम्ति म अनुरोध गर्न चाहन्छु। लोकबहादुर ढेँगाको बाइकको चाबी। उपस्थित दर्शक महानुभाव।